Subscribe now and press the bell icon. Never miss an update.
श्रीलंकामा हुन लागेको एसीसी अन्डर 19 एसिया कपका लागि 15 सदस्यीय नेपाली टिमको घोषणा गरिएको छ। एसिया कपमा पनि रोहित कुमार पौडेलले नै नेपालको कप्तानी गर्नेछन्। एसीसीलाई पठाएको 15 सदस्यीय खेलाडीको सूचीमा गत महिना भएको एसीसी इस्टर्न रिजन च्याम्पियनसिपमा सहभागी भएका 3 जना खेलाडी परिवर्तन भएका छन्। यसपटक आसिफ शेख, सन्दिप जोरा र सुर्य तामांग फेरि टिममा फर्किएका छन्। यस्तै विशाल विक्रम केसी, तिलक भण्डारी, लोकेश बम टिमबाट बाहिरिएका छन्। नेपालले एसीसीको तयारी ढिलो गरी सुरु गरेको हुँदा एसीसीमा खेलाडीको सूची पनि केही दिन ढिलो गरी पठाइएको थियो। यसअघि अन्डर 19 टिममा पर्न नसकेका विकेट किपर ब्याट्सम्यान आसिफ शेख, युवा स्पिनर सुर्य तामांग र विस्फोटक ब्याट्सम्यान सन्दिप जोरालाई यसपटक टिममा राखिएको। वर्षा सिजनका कारण अभ्यासमा समस्या भएकाले टिमले 3वटा सिलेक्सन खेल खेल्ने बताए पनि असफल भएको थियो। नेपाली टिमले करिब 10 दिन अगाडि श्रीलंका गएर अभ्यास गर्ने कार्यक्रम रहेको छ, जसमा नेपालले 3वटा अभ्यास खेल खेल्ने पनि योजना रहेको छ। नेपाली टिमले अभ्यास खेलमा पाकिस्तान र अफगानिस्तानसँग खेल्न आग्रह गरेको थियो, तर अहिलेसम्म एसीसीले फाइनल स्वीकृति दिएको छैन। अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलंकासँग खेल्नेछ। एसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालको समूह बीमा श्रीलंकासँगै बंगलादेश र युएई रहेका छन्, जसमा नेपालले सेप्टेम्बर 6 तारिकमा पहिलो खेल घरेलु टिम श्रीलंकासँग खेल्नेछ। त्यसपछि नेपालको दोस्रो प्रतिद्वन्द्वीका रूपमा बंगलादेश रहेको छ। उसँग नेपालले सेप्टेम्बर 8 तारिकमा खेल्नेछ। समूहको अन्तिम खेलमा नेपालले अर्को एसोसिएट टिम युएईसँग 10 तारिकमा खेल्नेछ। अर्को समूहमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत रहेका छन्। प्रतियोगिताको दुई समूहको शीर्ष दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। यसैगरी बिहिबार घोषणा गरेको टिम लिस्टमा यस प्रकार रहेका छन्। कप्तान रोहित कुमार पौडेल रहे, त्यसैगरी रित गौतम, पवन सर्राफ, मोहम्मद आसिफ शेख, सन्दिप जोरा, भिम शार्की, हरि बहादुर चौहान, कुशल मल्ल, राशिद खान, कमल सिंह ऐरी, सागर ढकाल, खडक बहादुर बोहरा, सुर्य तामांग, लोकेश बहादुर बम र प्रतिस जिसी रहेका छन्। प्रशिक्षक विनोद दास, म्यानेजर राजु खड्का, ब्याटिङ प्रशिक्षक अपूर्वा देसाई, फिजियो विक्रम नेउपाने र ट्रेनर सुभाष पात्रो रहेका छन्। नेपाली टिम शनिबार श्रीलंका जानेछ। यस्तै नेपाली क्रिकेट सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ र हामीलाई www.onlinestartv.com login गरी नयाँ नयाँ ताजा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। जय देश, जय नेपाली क्रिकेट, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.